सम्पूर्ण दर्शकवृन्द महानुभावजीहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक हार्दिक स्वागत गर्दछु। नमस्कार, म हो सुजन तितुङ तामाङ। दर्शकवृन्द, मैले तितुङ अनलाइन मिडिया मार्फत समाजमा भएका विभिन्न समसामयिक घटना, परिघटनाहरू, केही चाहिँ दुःख अप्ठ्यारा, केही आपद विपदका विषयहरूलाई पनि मैले मेरो च्यानलबाट यहाँहरूमाझ हरेक तवरले चाहिँ नि सम्प्रेषण गर्ने एउटा कोसिस गरिरहेको छु। मेरो यो कोसिस हो र जुन चाहिँ समाजमा देखिएका, समाजमा घटेका परिघटनाहरू, घटनाहरू जुन हुन्छन्, जुन घटनालाई चाहिँ हामीले उजागर गर्दै गर्दाखेरि चाहिँ कहीँ कतैबाट चाहिँ उहाँहरूको निम्ति केही कुराहरू प्राप्त हुन्छ, केही चाहिँ राहतहरू चाहिँ मिल्छ। त्यो नै हाम्रो चाहिँ एउटा सन्तुष्टिको पाटो जस्तो लाग्छ। र साथै समाजमा भएका विभिन्न चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, खेलकुदका विषयहरूलाई पनि मैले मेरो च्यानल मार्फत समेटिरहेको छु। मेरो हरेक भिडियोलाई यहाँले हेरेर साथ दिनुभएको छ। तसर्थ म सम्पूर्ण अति आदरणीय दर्शक महानुभावजीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र दर्शक, आज मैले एउटा फरक किसिमको एउटा भिडियो फेरि यहाँहरूमाझ लिएर म उपस्थित भएको छु। धरानमा जुन एउटा यस्तो चाहिँ व्यक्तित्वलाई मैले भेटेँ, जो व्यक्तिको विषयमा मैले बुझ्दै गर्दाखेरि वास्तवमा एउटा जीवन एउटा सिरिङ्ग भएर आउने खालको एउटा घटना, एउटा चाहिँ एउटा पीडा, र त्यो एउटा पीडाभित्र पनि एउटा चाहिँ सङ्घर्षको कुराहरू जुन आज मैले उक्त व्यक्तिलाई यहाँहरूमाझ मैले राख्ने कोसिस गरेको छु। उहाँ 57 वर्षको हुनुहुन्छ। उहाँको जन्म चाहिँ खोटाङ जिल्लामा भएको थियो र अहिले उहाँ धरान झरेर बस्नुभएको चाहिँ लगभग 40 वर्ष भइसकेको छ। उहाँ सानो छँदाखेरि उहाँ एकदमै स्वस्थ हुनुहुन्थ्यो। उहाँले कक्षा 6 सम्म चाहिँ हिँडेर विद्यालय पढेको पनि उहाँले बताउनु भएको छ। जब उहाँ 16 पुगेर 17 वर्षको उमेर हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ उहाँलाई उहाँको शरीरले साथ दिन छोड्यो। उहाँको शरीरमा एक किसिमको समस्या पैदा भयो। त्यही समस्याले आज उहाँ लगभग 40 वर्षदेखि यता चाहिँ एउटा अपाङ्ग, एउटा असहाय, एउटा अशक्त शरीर लिएर चाहिँ अझै पनि जीवन सङ्घर्ष गरिराख्नु भएको छ। सङ्घर्ष वास्तवमा के हो, जिउनको लागि सङ्घर्ष किन गर्नुपर्छ, त्यो व्यक्तिको एउटा जीवन दिनचर्याबाट पनि तपाईँ हामीलाई एक किसिमको एउटा मोटिभेट, एउटा प्रेरणा जाग्दछ। जो कोहीलाई पनि, जो सबल हुनुहुन्छ, जो चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने पनि उहाँको त्यो दैनिकी दिनचर्याले गर्दाखेरि तपाईँ हामीलाई एक किसिमको एउटा ऊर्जा, जोस जागर पक्कै पनि मिल्नेछ। त्यो व्यक्ति हुनुहुन्छ आज टीका तामाङ, जो चाहिँ नि 57 वर्षको हुनुहुन्छ। अहिले उहाँ धरानमा चाहिँ झरेको 40 वर्ष भयो र अहिले उहाँ धरानको मङ्गलबारे चोकमा चाहिँ फलफुल, कहिलेकाहीँ सागसब्जी, एउटा नाङ्लो व्यापार गरेर चाहिँ जीविकोपार्जन गरिरहनु भएको छ। उहाँको समस्या भनेको चाहिँ यो कम्मरदेखि मुनिको भाग उहाँको चल्दैन, खुट्टाहरू सिधा तन्किँदैन, उहाँ उभ्न सक्नुहुन्न, व्हिलचेयरको प्रयोग बिना उहाँले केही पनि काम गर्न सक्नुहुन्न। तर पनि उहाँले धरान 11 को मङ्गलबारे चोकमा बसेर चाहिँ नाङ्लो व्यापार, सागसब्जी, कहिलेकाहीँ तरकारीहरू र कहिलेकाहीँ चाहिँ फलफुलहरू बेचेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको एउटा दयनीय, एकदमै सङ्घर्षशील एउटा चाहिँ आफूमा एउटा शारीरिक अशक्तता भए पनि त्यो कुरालाई बिर्सेर एउटा सङ्घर्ष गरिरहेको एकजना वृद्ध बुवालाई आज मैले मेरो भिडियोमा समेटेको छु। उहाँको जीवन सङ्घर्षको कुराहरू, उहाँको पीडाको कुराहरू, उहाँको चाहिँ भोगाइको कुराहरूलाई चाहिँ आजको भिडियोमा मैले यहाँहरूमाझ राख्ने कोसिस गरेको छु। उहाँ अनम्यारिड हुनुहुन्छ, उहाँ विवाहित हुनुहुन्न, उहाँको छोराछोरी केही छैन। उहाँ अहिले महिनाको 4000 रुपियाँ तिरेर चाहिँ घर भाडामा बसिराख्नु भएको छ। उहाँले कमाएर घर भाडा तिर्दै आफ्नो जीवन गुजारिराख्नु भएको छ। उहाँको सन्तानमा उहाँको भाइ हुनुहुन्छ, धरान 14 बस्नुहुन्छ अरे। तर भाइले दाईको अवस्था सबै बुझ्नु भएको छ, तर पनि भाइले अहिलेसम्म उहाँलाई केही केयर गर्नु नै हुन्न। दाई को हो, कहाँ छ, कस्तो अवस्थामा छ, त्यो कुरा भाइले कहिले पनि उहाँले सोध्दैन भन्ने कुरा उहाँबाट सुनायो। उहाँको अत्यन्त चाहिँ यो दयनीय एउटा कथा, एउटा रियल घटना, एउटा जीवनमा भएको कुरालाई मैले दर्शक श्रोतामाझ आज राख्ने कोसिस गरेको छु।
17 वर्ष उमेरदेखि सर, 17 वर्ष उमेरदेखि मेरो 38, 36, 37 सालदेखि चाहिँ यो खुट्टा दुख्न थालेको छ।
उहाँ अपाङ्ग अशक्त त हुनुहुन्छ, साथै उहाँलाई विभिन्न रोगले पनि सताइरहेको अवस्था छ। पेटमा स्टोन छ, चाहिँ पिसाब थैलीमा समस्या छ। उहाँले पिसाबको पोका चाहिँ नलीसहित चाहिँ आफ्नै साथमा बोकेर बसिराख्नु भएको छ। स्टोनको चाहिँ दुखाइ, यतापट्टि तपाईँको पिसाब नली, पिसाब चाहिँ उहाँले त्यो नलीबाट चाहिँ झोलामा राखेर चाहिँ त्यहीँ बस्ने ठाउँमै उहाँले चाहिँ पिसाब गरिराख्नु भएको छ। त्यस्तो दर्दनाक अवस्थाबाट पनि जीवन सङ्घर्ष गरिरहेका टीका तामाङको विषयमा आज मैले यहाँहरूमा केही उहाँको चाहिँ जीवनको चाहिँ दुःख पीडाको कुराहरूलाई चाहिँ दर्शक श्रोतामाझ मैले ल्याउने कोसिस गरेको छु। यानि कि यी यस्ता समाजमा भएका यी यस्ता व्यक्तित्वलाई तपाईँ हामीले साथ दिनु, एउटा चाहिँ हौसला प्रदान गर्नु तपाईँ हाम्रो एउटा दायित्व, एउटा जिम्मेवारी हो जस्तो लाग्छ। पक्कै पनि यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूले उहाँको लागि केही न केही सोचिदिनुहुन्छ भन्ने नै मैले आशा लिएको छु। उहाँको पनि अपिल त्यही छ, मलाई स्टोन भएको छ, म उपचार गर्न चाहन्छु, तर मसँग पैसा छैन, र पिसाब थैलीमा समस्या छ, मैले पाइप बोकेर चाहिँ हिँडिराख्नु पर्ने अवस्था छ, मैले उपचार गर्नु छ, तर मसँग पर्याप्त पैसा छैन। यदि पैसा मलाई कतैबाट जुड्यो भने, कसैले मलाई सहयोग गर्नुभयो भने चाहिँ म उपचार गर्न तत्कालै जान्छु, म बाँच्न चाहन्छु भन्ने उहाँको ध्येय रहेको छ, उहाँको विचार रहेको छ। स्थानीय सरकारले पनि उहाँलाई त्यति नजिकबाट चाहिँ हेरेको छैन भन्ने उहाँकोबाट बुझाइ भयो। र राज्यले दिने एउटा अशक्त भत्ताको कुराहरू त्यो छँदैछ, तर त्योभन्दा बाहेक जति पनि यी यस्ता व्यक्तित्वसँग सम्बन्धित रहेर चाहिँ काम गर्ने सङ्घ संस्थाहरू, दातृ निकायहरू, विशेष त राज्यलाई पनि म यो विषयमा चाहिँ हात गुहार गर्न चाहन्छु, उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यी यस्ता व्यक्तिलाई पुनर्स्थापन गर्नको लागि, यस्ता व्यक्तिलाई बचाउनका निमित्त, स्थायित्व गर्नका निमित्त चाहिँ राज्यको पहिलो चाहिँ भूमिका रहनु पर्यो। साथै जो सामाजिक अभियन्ता हुनुहुन्छ, जो तपाईँको विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, परोपकारी संस्थामा आबद्ध हुनुहुन्छ भने कृपया तपाईँहरूले पनि उहाँलाई यो भिडियो हेरे पश्चात सहयोग गर्नको लागि म हार्दिक अपिल गर्दछु। दर्शकवृन्द, यही नै विषयमा सम्बन्धित रहेर आज म धरान 11 मङ्गलबारे चोकमा बसेर नाङ्लो व्यापार गरिरहनुभएका अशक्त अभिभावक टीका तामाङको चाहिँ एउटा जीवनीसँग सम्बन्धित रहेर चाहिँ दर्शक श्रोतामाझ मैले यो भिडियो सम्प्रेषण गर्ने कोसिस गरेको छु। कृपया हेरेर यहाँहरूले जे जति सक्नुहुन्छ आर्थिक हिसाबमा सहयोग गर्नको लागि पनि म हार्दिक अपिल गर्दै तपाईँहरूलाई म भिडियोतिर अगाडि लान चाहन्छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यानि कि यस्ता भिडियोहरू धेरैभन्दा धेरै दर्शक श्रोताको माझ पुग्ने छ र उहाँहरूले पनि उहाँको जीवन सङ्घर्ष र भोगाइबाट केही कुराहरू चाहिँ पक्कै पनि सिक्नुहुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। यति भन्दै म तपाईँहरूलाई भिडियोमा जोड्न चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरूले हेर्दै हुनुहुन्छ तितुङ अनलाइन मिडिया। अहिले म धरान उपमहानगरपालिका वडा नम्बर 11 को मङ्गलबारे चोकमा अहिले म आइपुगेको छु। दर्शकवृन्द, आज एकजना यस्तो व्यक्तित्वलाई मैले चाहिँ यहाँहरूमाझ ल्याएको छु जो शारीरिक हिसाबमा एकदमै अशक्त हुनुहुन्छ, व्हिलचेयरको प्रयोग गर्नुहुन्छ र उहाँले यो धरान 11 को मङ्गलबारे चोकमा बसेर चाहिँ सानोतिनो व्यवसाय गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरेर चाहिँ जीवन व्यतीत गरिरहनु भएका एकजना चाहिँ हाम्रो अभिभावक हुनुहुन्छ, जो एउटा शारीरिक रूपमा अशक्त भए पनि उहाँले चाहिँ एउटा उद्यम, एउटा व्यवसाय, एउटा चाहिँ सानो एउटा रोजीरोटी गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको अवस्था चाहिँ हामीले यहाँ देखिरहेका छौँ। अहिले म धरान 11 को यो मङ्गलबारे चोकमा छु र उहाँले के व्यवसाय गर्दै हुनुहुन्छ र उहाँको चाहिँ यो चाहिँ स्थिति हुनुको पछाडि के छ, उहाँको परिवारमा को को हुनुहुन्छ, यो सम्पूर्ण विषयसँग सम्बन्धित रहेर आजको भिडियोमा म यहाँहरूलाई उहाँको एउटा चाहिँ कथा व्यथालाई दर्शक श्रोतामाझ राख्ने कोसिस मैले गरेको छु। बुवा नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्ते सर, मेरो टीका तामाङ।
टीका तामाङ।
हजुर सर।
घर तपाईँको?
मेरो जन्मेको चाहिँ दुर्गम जिल्ला खोटाङ हो, तर म यो धरानमा बसेको चाहिँ 40 वर्ष जस्तो भयो सर।
हजुर हजुर, 40 वर्ष जति भयो है।
हजुर सर।
यो मङ्गलबारे चोकमा चाहिँ हजुरले यो व्यवसाय जुन एउटा नाङ्लो व्यापार गर्नुभएको छ, अम्बकहरू, बेसारहरू, कोलाहरू होइन, यहाँ गर्नुभएको चाहिँ कति साल भयो?
हजुर सर। म यहाँ गरेको चाहिँ 10 वर्ष जति भयो सर, यसो बस्छु।
10 जति भयो। अब अब हजुर एकदमै शारीरिक हिसाबमा एउटा अशक्त हुनुहुन्छ, हामीले पनि देखिरहेका छौँ।
हजुर।
पछाडिपट्टि तपाईँको एउटा यसलाई व्हिलचेयरै भनौँ न होइन, एउटा साइकल, यसको सहायता बिना तपाईँ केही गर्न सक्नुहुन्न, कहीँ हिँड्नु गर्न सक्नुहुन्न।
हजुर सर, हजुर हजुर सर, सक्दिनँ,
यसरी यो चाहिँ तपाईँको जुन खुट्टाहरू, दुईटै खुट्टा चाहिँ यो लक जस्तै छ, चल्दैन, तन्किँदैन नि त खुट्टाहरू होइन, हुँदैन।
उभिनु हुँदैन।
यो कति वर्षदेखि यस्तो तपाईँलाई भएको हो खासमा चाहिँ भयो?
मेरो 2040 सालदेखि सर।
40 सालतिर।
हजुर,
तपाईँको बचपनमा चाहिँ कस्तो थियो तपाईँको शरीर?
म बचपनमा चाहिँ तन्दुरुस्त हिँड्थेँ।
हजुर।
हजुर, म हिँड्थेँ, म सानैदेखि हिँड्ने हो सर, बालकदेखि होइन अपाङ्ग।
तपाईँलाई याद भएअनुसार चाहिँ कति वर्षदेखि चाहिँ तपाईँलाई यो यस्तो समस्याले चाहिँ तपाईँलाई गाँजिएको हो?
मेरो 17 वर्ष उमेरदेखि सर, 17 वर्ष उमेरदेखि मेरो 38, 36, 37 सालदेखि चाहिँ यो खुट्टा दुख्न थालेको छ। हजुर
नत्र भने त्योभन्दा पहिला तपाईँ मजाले हिँडडुल गर्ने।
हजुर,
कति पढ्नु भएको छ हजुरले?
मैले 6 पढेको छ।
6 क्लासमा पढ्नुभयो है।
हजुर सर, हिँडेर पढेको।
ए, टीका तामाङ तपाईँ के तामाङ पढ्नुभयो?
हजुर, म हिँडेर। हजुर सर, म स्याङदन।
स्याङदान।
हजुर सर,
ए, अब यो के कारणले तपाईँलाई चाहिँ यो जुन समस्या भयो, जुन तपाईँ चाहिँ अहिले पाउ बस्नुपर्ने अवस्था, एउटा चाहिँ यो व्हिलचेयरको सहारा चाहिने अवस्था चाहिँ कसरी भयो तपाईँलाई?
सुरुमा चाहिँ यो बातको जस्तो बिराम भयो, पछि गएर चाहिँ पुरै दुख्यो।
हजुर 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 हजुर
पुरै दुखेर चाहिँ 3-4 वर्ष 5 वर्ष जस्तो उठ्नु उभिनु उठ्नु भएन, अनि सुतेको सुतेको, अनि त्यो सुतेको सुतेको गरेर पछि चाहिँ केही कम भयो, तर उभिनु चाहिँ भएन।
हजुर। ओहो, भनेपछि 16-17 वर्ष लक्का जवान हुने बेलामा चाहिँ तपाईँलाई सानो रोग बातले चाहिँ च्यापेको जस्तो भयो, त्यही रोगले तपाईँलाई यो अवस्थासम्म पुऱ्यायो।
हजुर हजुर सर, हजुर सर, हजुर।
अनि उपचारको कुराहरू चाहिँ के के भयो त त्यो बेला?
उपचार अब ठुल्ठुलो धेरै ठाउँमा गइनँ सर। अब यहाँनिर यसो चेकअप गर्दा चाहिँ अब हुँदैन भन्नुभयो, अनि त्यहाँबाट चाहिँ खुट्टामा चाहिँ
हजुर हजुर। उपचारको लागि चाहिँ कहाँ कहाँसम्म जानुभयो तपाईँ?
म यही बिपी।
बिपीमै गर्नुभयो?
हजुर, त्यहाँभन्दा चाहिँ बाहिर गइनँ सर। त्यहाँ चाहिँ अब यो हुँदैन भन्नुभयो, अनि चाहिँ मैले हजुर
हजुर हजुर।
मैले यो अरू ठाउँ देखाउनु पनि गइनँ सर। मेरो आर्थिक अवस्था पनि कम्ती कमजोर छ, त्यो हुनाले अरू ठाउँ जाने हैसियत नभएकोले मैले यो खुट्टालाई अरू ठाउँ देखाइनँ।
यो खुट्टा तपाईँको सिधा हुँदैन है, यो खुम्चिरहन्छ।
हजुर सर, सिधा हुँदैन। हजुर
हातले चाहिँ हातमा टेक्ने पनि तपाईँ टेकेर हिँड्नुहुन्छ होइन हात?
हजुर हजुर, हातले टेक्नु यस्तो।
ए ओहो।
हजुर,
अब अहिले कति वर्ष हुनुभयो हजुर? अहिले
अहिले म 57 वर्ष सर।
57 वर्षको भयो भनेपछि तपाईँ निकै वर्षदेखि यही अवस्थाले हिँडडुल गरिराख्नु भएको छ।
हजुर हजुर सर।
अनि परिवारमा चाहिँ तपाईँको को को हुनुहुन्छ अहिले?
परिवारमा कहिले कहिले चाहिँ म एक्लै बस्छु, कहिले कहिले चाहिँ यसो बहिनीहरू भाइ यसो भाइ बहिनीको छोराछोरीहरू आउँछन्, यसो टाढो टाढो बस्छ, अनि कहिले कहिले आउँछन्, अनि उनीहरू आफू आफू आफ्नो आफ्नै काममा जान्छन्।
हजुर हजुर। ए
म चाहिँ हजुर, म अविवाहित हो।
हजुर, बिहा गर्नु भएको छैन? बिहा गर्नु भएको छैन भनेपछि
हजुर सर, छैन।
यही समस्याले गर्दा बिहा नगर्नु भएको हो?
हजुर सर, हजुर
तपाईँलाई त्यो घटना जुन बेलासम्म तपाईँ अब 16-17 भनेपछि त एउटा होस चेत उमेरको हुन्छ नि त होइन, सबै कुरो ज्ञान हुन्छ।
हजुर।
अनि अब यस्तो हुँदै गर्दाखेरि कतिको दुःख लाग्छ क्या?
सुरु सुरुमा चाहिँ मलाई धेरै फिक्री लाग्थ्यो, अब अहिले चाहिँ यस्तै रहेछ भनेर अलिकति सन्तुष्ट भएँ। अरू मानिसहरू पनि देखेँ, त्यो हुनाले केही सन्तुष्ट लाग्यो।
अरूहरूको अवस्था देखेर पनि तपाईँ चित्त बुझाउनुहुन्छ, दुःख लाग्दैन अहिले चाहिँ?
हजुर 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 हजुर,
अहिले वा चाहिँ नि तपाईँ टोइलेट जानु पऱ्यो, बाथरुम जानु पऱ्यो भने चाहिँ हातै टेकेर हिँड्नुहुन्छ है।
हातै टेकेर सर। हजुर सर, हजुर
दर्शकवृन्द, उहाँ चाहिँ 16-17 वर्षको उमेरसम्म हुँदाखेरि चाहिँ विद्यालय पढ्ने, उहाँले 6 कक्षासम्मको अध्ययन गर्नुभएको छ भन्ने कुरा उहाँले भनिराख्नु भएको छ। र सानो एउटा बातको बिरामीको चाहिँ एउटा समस्याले गुज्रिँदै आज चाहिँ यो अवस्थासम्म पुग्दै गर्दाखेरि उहाँ अहिले चाहिँ यो व्हिलचेयरको सहारा बिना हातमा चाहिँ हातले नटेकिकन चाहिँ उहाँले चाहिँ हिँड्नु गर्न सक्नुहुन्न। अनि अहिले यसरी व्यापार गरिरहनु भएको छ, यो व्यापार गर्नुपर्छ भन्ने चाहिँ कसरी तपाईँलाई चाहिँ ज्ञान भयो फेरि यो चाहिँ अहिले?
हजुर। म पहिला हिँड्दा पनि अलिअलि अब यही कुरो गरेको थिएँ, अनि पछि गएर अब सकिनँ।
हजुर हजुर।
यहाँ अहिले आएर पनि यही मन लाग्यो, त्यहाँबाट यसो गरेँ। आर्थिक त छैन, तर पनि यसो बाँकी दिन्छन्, यसरी बेच्छु, बुझाउने गर्छु।
ल यता पत्ता आयो।
हजुर 40 रुपियाँ दर्जन। हजुर बहिनी लानुहोस् न।
ल उहाँको किनिदिनुहोस् है, उहाँको किनिदिनु होला, बिचरा अशक्त पनि हुनुहुन्छ, किनिदिनुहोस् क्या तपाईँहरू। ए ल ठिक छ, उहाँहरू आउनुहुन्छ।
हजुर
अहिले दैनिकी चाहिँ तपाईँले कति चाहिँ यो व्यवसायबाट कमाउँदै हुनुहुन्छ त? कति आजको कारोबार हुन्छ अहिले चाहिँ?
अब यति नै यकिन त हुँदैन सर, अब कहिले कहिले अलिक पनि बेचिन्छ, कहिले कहिले थोरै पनि बेचिन्छ, कहिले कहिले साउ पनि खाइन्छ, कहिले कहिले आयो नाफा पनि आउँछ सर।
आउनुहुन्छ है।
हजुर
अब बुवा अनि अब कहिलेकाहीँ बिरामी होला के होला, श्रीमती छैन, आफ्नो चाहिँ नि बालबच्चाहरू छैन, त्यो बेला चाहिँ नि अलिकति साह्रो गाह्रो हुँदा चाहिँ अब चाहिँ नि हस्पिटलसम्म लाने उठाउने सुताउने काम चाहिँ कसले गर्छ त फेरि?
त्यतिखेर चाहिँ गाह्रै हुन्छ सर, अरूलाई यसो गुहार्नुपर्छ, अरू मान्छेलाई भन्नुपर्छ, चिनेकोहरूलाई
गाह्रै हुन्छ है।
उहाँ सुत्नै सक्नुहुन्न, यसरी बस्यो यसरी निदायो, सुत्न सक्ने भए त सुत्नै सक्नुहुन्न।
त्यतिखेर चाहिँ। हजुर हजुर।
अब उहाँको त्यति हो, निदा पनि त्यति हो। भाडा बस्नु त आफ्नो घर छैन,
दाजुभाइ चाहिँ हजुरको कतिजना छ?
भाइ एउटा हो, अलिक टाढो बस्छन्,
भाइ चाहिँ कहाँ बस्नुहुन्छ?
यो धरानको 14 नम्बरमा बस्छ।
14 नम्बरमा भाइ बस्नुहुन्छ। भाइले कतिको हेर्नुहुन्छ तपाईँलाई?
खोइ भेटघाट त्यति हुँदैन सर।
भेटघाटै हुँदैन है।
हजुर सर
तपाईँको अवस्था यस्तो छ, उहाँलाई थाहा छ नि सबै कुरा।
थाहा मजाले थाहा छ, सँगै बसेको हो।
त्यही त हो नि। सम्पत्ति छ भने त
अब म पनि तपाईँको चाहिँ नि कस्टमर भन्नु पऱ्यो, ग्राहक। म पनि प्रायः प्रायः तपाईँबाट चाहिँ सब्जीहरू लाने गर्दछु होइन, मलाई चिन्नुहुन्छ नि?
हजुर लिनुहुन्छ सर। हजुर लिइदिनुहुन्छ, चिन्छु सर। हजुर
अब यो व्यवसायले जीविकोपार्जन गरेर चाहिँ अहिले तपाईँ जिइरहनु भएको छ है।
हजुर सर।
अब चाहिँ उता चाहिँ के छ, तपाईँले उता सरकारले दिने भत्ताहरू जुन अशक्त भत्ताको विषयमा चाहिँ तपाईँ 11 नम्बर अहिले चाहिँ यहाँ अहिले कोठामा बस्नुहुन्छ है, घर भाडा कति छ अहिले तपाईँको?
हजुर हजुर सर 4000।
यही व्यवसाय गर्दै तपाईँले तिर्नुहुन्छ?
हजुर व्यवसाय ऋण साउ पनि छ, म अलिक अशक्त पनि छु, मेरो युरिन सम्बन्धी छ, मेरो पाइप हालेको छ।
त्यो चाहिँ पाइप चाहिँ के को हो?
हजुर यो पिसाब सम्बन्धी यो मेरो यो हुन्छ। अनि यो चाहिँ हजुर 1.5 वर्ष भइसक्यो यो हालेको।
ए पिसाबको पाइप पनि तपाईँको यहीँ छ। पिसाब फेर्नुको लागि जान सक्नुहुन्न, गाह्रो छ अवस्था है।
हजुर सर। अनि मेरो पेटमा स्टोन छ पित्तामा, हजुर त्यो पनि यो खर्चको अभावले गर्दा उपचार गर्न सकेको छैन।
अह, स्टोन पनि छ। दर्शकवृन्द, उहाँ एउटा मात्र समस्याले गाँजिएको छैन, उहाँले तपाईँको चाहिँ उहाँको यो पिसाब थैली पाइप यहीँ झोलामा बोकिरहनु भएको छ।
हजुर
यसो देखाइदिनु त भयो पाइप।
ए हजुर सर।
ए अह, यहीँ पिसाब थैली उहाँको त्यहीँ छ। केमा स्टोन छ तपाईँको?
मेरो पित्तामा।
पित्तमा स्टोन छ।
हजुर हजुर सर।
अनि अब तपाईँले सरकारी भत्ताहरू जुन अशक्त भत्ताहरू चाहिँ लिइरहनु भएको छ?
हजुर
सरकारी भत्ताहरू लिइरहनु भएको छ, अशक्त भत्ता पाउनु भएको छ तपाईँले?
हजुर सर, हाम्रो वर्गीकरणको आधारमा नम्बर अनुसार दिनुहुन्छ।
आइरहेछ नि। अह, हाम्रो 11 नम्बरको अध्यक्षज्यू वडा कार्यालय पनि यहीँ छ। उहाँले तपाईँको यो समस्याको विषयमा तपाईँले के कुरा राख्नु भएको छ उहाँसँग?
हजुर पहिला पहिला राखेको, अहिले चाहिँ हामी यो समूहगत चलेको छ, अनि समूहलाई चाहिँ सपोर्ट गर्ने।
तपाईँले समस्याहरू राख्दाखेरि उहाँले के भन्ने गर्नुहुन्छ? यहाँको जनप्रतिनिधिहरू हुनुहुन्छ नि, वडा सदस्यहरू, वडा अध्यक्षहरूले के भन्नुहुन्छ?
अब भएको बेला चाहिँ दिनुहुन्छ, नभएको बेला छैन भन्नुहुन्छ।
अह, पैसा भयो भने तपाईँ उपचार गर्न रेडी हुनुहुन्छ है?
एकदम सर त्यस्तो।
अब तपाईँको स्टोन फाल्नुको लागि अनि यो पिसाब थैली पिसाबको समस्या पनि तपाईँको देखियो है, पैसा भयो भने तपाईँ उपचार गर्नुको लागि रेडी हुनुहुन्छ?
हजुर हजुर सर। हजुर मेरो स्वास्थ्यको लागि चाहिँ मैले अरू ठाउँ पनि मैले कुरा गरेको, मेरो बसोबास पनि भाडामा छु, अनि बसोबासको लागि पनि मैले केही कुनै कुनै ठाउँमा यसो कुरा राखेको थिएँ, अहिलेसम्म कसैले पहल गर्नु भएन।
हजुर हजुर हजुर।
अब सानोतिनो यसो सहयोग भन्ने कुरा चाहिँ अब कुनै चिनेको जानेकोले गर्नुहुन्छ, त्यस्तो धेरै ठुल्ठुलो चाहिँ कसैले गर्नुभएको छैन।
अब तपाईँ यो 11 नम्बरको यो मङ्गलाबारी चोकको तपाईँ ठ्याक्कै मुटुमै बस्नु भएको छ है। अब यहाँ हजारौँ मान्छेले तपाईँलाई देख्ने गर्दछ।
हजुर म
तपाईँलाई चाहिँ के भन्नुहुन्छ उहाँहरूले, आउने कस्टमरहरूले के भन्नुहुन्छ तपाईँको समस्या देखेर?
होइन, म चाहिँ अब सानोतिनो यसरी बसेको हुनाले पनि होला कि अब त्यति अब कुनै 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 व्यक्तिले अब त्यस्तो यो नराम्रो त भन्नुहुन्न, तर राम्रै भन्नुहुन्छ भन्नु चाहिँ, तर त्यस्तो सपोर्टहरू चाहिँ सहयोगहरू चाहिँ दिनुहुन्न।
आएको छैन
हजुर हजुर
सहयोगहरू त
भनेपछि तपाईँ आर्थिक सहयोग पनि चाहिँ चाहनुहुन्छ।
हजुर यति त्यस्तो दाताहरू मनकारी हुनुहुन्छ भने सर, हामीलाई मेरो समस्यालाई अनि आवश्यकतालाई त्यस्तो बुझेर कसैले त्यस्तो गरिदिनु भयो भने मलाई एकदम भलाइको कुरा हो। यो चाहिँ म एकदम मनैदेखि
दर्शकवृन्द, उहाँ 57 वर्षको टीका तामाङ चाहिँ धरान 11 को यो मङ्गलबारे चोकमा बसेर चाहिँ यसरी कहिले बेसार, कोला, कहिले सागसब्जीहरू, फलफुलहरू बेचेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको एकजना एउटा वृद्ध अवस्थाको चाहिँ हाम्रो चाहिँ अभिभावक हुनुहुन्छ, जो चाहिँ विभिन्न रोगले ग्रसित हुनुहुन्छ र पनि जीवन जिउनको निम्ति चाहिँ एउटा हातमुख जोड्नको लागि आफ्नो परिवार छैन, बालबच्चा छैन, बिहा गर्नु भएको छैन र एकजना भाइ छ भन्नुहुँदैछ।
धन्यवाद दिन चाहन्छु।
भाइ चाहिँ धरान 14 बस्नुहुन्छ अरे, तर भाइले पनि कहिले उहाँले हेर्नुहुन्न, भेट्नुहुन्न भन्ने कुरो उहाँको ठुलो गुनासो रहेको छ। र यस्तो दयनीय अवस्था तपाईँहरूले देखिरहनु भएको छ। कृपया तपाईँहरूले पनि यो पीडालाई, यो चाहिँ एउटा समस्यालाई आफ्नै समस्या ठानेर कृपया सहयोग गर्न सक्नुहुनेछ। यसको लागि म तपाईँहरूलाई कसरी सहयोग गर्ने, कहाँ सहयोग गर्ने भन्ने विषयमा चाहिँ भिडियोको अन्तमा ती कुराहरू पनि म जानकारी दिनेछु। र बुवा, अब यसरी यहाँ बस्दै गर्दाखेरि कहिलेकाहीँ पानी पर्छ, अब घाम चाहिँ नि नलाग्ला, घाम चाहिँ अब छारी छ, अस्ति पानी पऱ्यो ठुलै भल पनि बग्यो, त्यो बेला चाहिँ यो व्यापार व्यवसायलाई गाह्रो भएन?
यो दोस्रो वर्ष तेस्रो वर्ष चाहिँ यो 3-4 हजारको सामानै बगाएँ।
सामान बगायो।
हजुर। अनि यो भएकोहरू चाहिँ यहाँ भएकोहरूले अब त्यो कुनै बेला चाहिँ अब उठाइदिनुहुन्छ।
ए हजुर हजुर
यहाँ नउठाएको बेला चाहिँ यो ठुलो पानी परेको बेला त्यो
हजुर। बिहान कति बजीदेखि बेलुका कति बजीसम्म बस्नुहुन्छ?
म त 5 बजेदेखि बेलुका 6-7 बजेसम्म।
बस्नुहुन्छ।
हजुर।
अनि घरमा गएर खाना चाहिँ पाकेको हुन्छ कि पकाएर खानुपर्ने हुन्छ?
कहिले कहिले अब अरूले पकाइदिन्छन्, नभए पकाएर नि खान्छु।
पकाएर खानुहुन्छ है।
हजुर सर। हजुर
थाक्नु भएको हुन्छ, दिनभरि बसाइ हुन्छ यहाँ, कामको चाहिँ नि अब यहाँ त भिडभाडमा बस्नुहुन्छ होइन, बेलुका बेला पकाएर खाँदाखेरि कहिलेकाहीँ चाहिँ एकदमै गलेको थाकेको महसुस हुँदैन?
एकदमै सर, म कमजोर पनि छु, कहिले कहिले भिटामिन पनि हालिराख्नुपर्छ, सेलाइनहरू लगाइराख्नुपर्छ। अनि यो हिजो अस्ति भर्खरै लगाएको। हजुर, म यो रुरा मार्कीले गर्दा। अनि ए हुन्छ दिदी, कति रुपियाँको थियो दिदी? 50 रुपियाँ। हस्।
40 को लाग्छ 50।
हजुर हजुर दिदी, हस् दिदी।
दर्शकवृन्द, एकदमै एउटा चाहिँ अत्यन्त एउटा दर्दनाक कथा छ उहाँको।
ल लिनुहोस् त, लिनुहोस् दिदी।
लगभग उहाँ 16-17 वर्षको उमेर हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ उहाँ त्योभन्दा अगाडि सबल हुनुहुन्थ्यो।
हजुर,
उहाँ शारीरिक हिसाबले एकदम तन्दुरुस्त, त्यो बेला 6 कक्षासम्म चाहिँ उहाँ हिँडेर पढेको उहाँले जानकारी दिनुभएको छ। जब 16-17 वर्ष पछाडि चाहिँ उहाँलाई जुन घुँडा दुख्ने एउटा बाथको बिरामीले च्यापे पछाडि चाहिँ त्यही रोग चाहिँ ठुलो एउटा रोगमा परिणत भएर आज उहाँ चाहिँ जिन्दगीभरको लागि चाहिँ यसरी अपाङ्ग बन्नु परेको अवस्था हामीले प्रत्यक्ष देखिरहेका छौँ। उहाँले यो सङ्घर्ष जुन हिसाबले गरिरहनु भएको छ, अत्यन्त चाहिँ एउटा यो सङ्घर्षलाई, यो जुन एउटा उहाँको मेहनत परिश्रमलाई चाहिँ सबैले सम्मान व्यक्त गर्नुपर्दछ। र म विशेष गरी धरान 11 का स्थानीय वडा सरकारलाई पनि ध्यान समाउन चाहन्छु। यसै गरी कान्तिपुर महानगरपालिका जो यस्तो असहाय अपाङ्ग व्यक्तित्वहरूको लागि चाहिँ बनेका विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँको जस्ता चाहिँ व्यक्तित्वको लागि चाहिँ केही एउटा उद्यम व्यवसाय पक्कै पनि गर्नका लागि के वा सहयोग दिनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र उहाँ एकदमै बाक्लो अवस्थामै हुनुहुन्छ, शारीरिक हिसाबले पनि एकदमै विभिन्न रोगले उहाँलाई गाँजेको अवस्था छ। अब अन्तमा बुवा अब चाहिँ नि के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई? तपाईँलाई अब हेर्नुहुन्छ उहाँहरूले होइन, तपाईँको चाहिँ समस्या पनि धेरै कुराहरू आयो यहाँ चाहिँ तपाईँको यो पिसाब नलीमा पनि समस्या छ, तपाईँले पिसाब थैलो यहीँ बोकेर हिँड्दै हुनुहुन्छ। अनि तपाईँको स्टोन, केमा स्टोन छ?
मेरो पित्तामा छ।
पित्तमा स्टोन छ। अब तपाईँ शारीरिक हिसाबले खुट्टा चल्दैन, तपाईँ यो व्हिलचेयरको चाहिँ प्रयोगले आवाजात गर्नुहुन्छ।
हजुर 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 सर।
अब सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ त?
हुन्छ, सर्वप्रथम त सम्पूर्ण दर्शकलाई नमस्कार भन्न चाहन्छु। मेरो भिडियो प्रकाशित गरिदिनु भएकोमा सरलाई पनि धन्यवाद।
हजुर
र सम्पूर्ण दर्शकले मेरो भिडियो यति हेरेर कुनै यस्तो दयालु मनहरू छन् भने मलाई सहयोगको अपेक्षा गर्न चाहन्छु।
हजुर हजुर।
सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र म यहाँनिर हजुर, मेरो फोन नम्बर 9800
तपाईँको सम्पर्क नम्बर के छ? फोन नम्बर छ? भन्नुहोस् त।
9800963039,
हजुर, फेरि एकचोटि भन्नुहोस्।
9800963039।
उहाँलाई यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, पुग्न सक्नुहुन्छ।
हजुर
अझै के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् अझै।
हजुर हुन्छ, मेरो अब धेरै कुरो त मैले भनिसकेँ, अब मेरो समस्याहरू बताइसकेँ। हजुरहरूको मनकारी मनहरूलाई म अपेक्षा गर्दै फेरि पनि नमस्कार भन्न चाहन्छु सम्पूर्ण दर्शकलाई।
आर्थिक सहयोगको अपिल गर्नुहुन्छ।
हजुर सर।
नमस्कार।
हजुरको नाम चाहिँ?
मेरो नाम मेरो तुलसा दाहाल हो।
हजुर, दाहाल। अनि यसरी बुवासँग यहाँ तपाईँहरू चाहिँ सँगै व्यापार गर्नुहुँदैछ, उहाँलाई चिनेको चाहिँ कति समय भयो?
सँगै थुप्रो भयो, 6-7 8-9 वर्षै भयो उहाँसँग चिनेको।
उहाँ यस्तो अवस्थामा हुनुहुन्छ र पनि यति मजाले व्यापार गरिरहनु भएको छ है, यो चोकमा बसेर।
गरिरहनु भएको छ, गरिरहनु भएको छ।
पानी पर्दा झरी पर्दाखेरि तपाईँले के सहयोग गर्नुहुन्छ उहाँलाई?
पानी हामीले सहयोग गर्ने, हामी उठाइदिन्छौँ, यहाँबाट खोलो आउँछ, खोलो बोक्छ, निकालिदिन्छौँ, छोपिदिन्छौँ। अब उहाँ आउनु भएन भने हामीले गरिदिन्छौँ।
अस्ति बर्खा अस्ति भर्खरै यहाँ मुनि एउटा बच्चालाई बगाएर भर्खर भएको थियो होइन।
हो त, बगाइ हो त।
उहाँ जस्तोमा अब चाहिँ व्यक्तित्वहरू अब एक्कासी चाहिँ पानी परेर भलायो भने हिँड्न सक्नुहुन्न, पुग्न सक्नुहुन्न,
र त तर हिँड्न सक्नु उहाँको हो, तर हामीलाई छिटो पुग्नुहुन्छ उहाँको कोठा।
कोठा पुग्नुहुन्छ है।
हामीले यहाँ साथीहरू भेला भएर हामीले सबै निकाल्छौँ, सहयोग गरिदिन्छौँ, सहयोग।
हाम्रो यहाँको अध्यक्षज्यू हुनुहुन्छ होला 11 नम्बरको, उहाँहरूले चाहिँ के भन्नुहुन्छ उहाँलाई आउने जाने भेट्ने?
अब उहाँ नै भेट गर्नुहुन्छ, त्यहाँ जानुहुन्छ, अब के के भन्छ, यहाँ त आएर गफ हुँदैन, उहीँ हुन्छ, उहीँ जानुहुन्छ वडीमा, के के भन्छ उहाँले नै भन्छ। अब हामी चाहिँ यहीँ बस्छौँ, उहाँको कोठा पनि जान्छु म कहिलेकाहीँ।
ए
सामानहरू केही उब्री पाब्री छ भने म ल्याइदिन्छु।
हजुर हजुर हजुर।
अब पहिलेदेखि चिनजान भएको
उहाँ धेरै रोगबाट उहाँ ग्रसित हुनुहुन्छ।
हो।
उहाँलाई चाहिँ म उपचार चाहिँ गर्ने पैसा नभएर म यसरी बसिरहेको छु भन्दै हुनुहुन्छ। उहाँको लागि चाहिँ तपाईँ के पहल गर्नुहुन्छ त अब?
त्यो त हो, थुप्रै भयो नि। अब खै के गर्नु, अब म पनि छैन त बाबु, भएदेखि त हुन्थ्यो नि। अब छैन, अब यसो अलिअलि चाहिँ बरु
चिया नास्ता चाहिँ खुवाउँदै हुनुहुन्छ होइन बेला बखत?
चिया नास्ता त्यही हो। अब भएकालाई होइन, कहिले कहिले म खुवाउँछु सबैका लागि। अब सबैले तपाईँहरूले अब सबैले भएर गरिदिनु पऱ्यो नि सहयोग।
हजुर हजुर हजुर। हवस्, धन्यवाद।
म पनि अलिक कमजोरी छु बाबु, के गर्नु होइन, म पनि कमजोरी कमजोरी छु, अलिक बिरामी बिरामी छु, सन्चो पनि छैन म पनि, त्यही भएर के गर्नु हुन्छ।
हस् हस् ल हस्, धन्यवाद आमा। हस्, हुन्छ। कृपया दर्शकवृन्द, यहाँहरूले यो भिडियोलाई हेरिसके पछाडि पक्कै पनि यहाँहरूको मनमा केही न केही एउटा दुःख, एउटा पीडाको महसुस पक्कै हुन्छ र उहाँ जस्तो व्यक्तित्वलाई तपाईँ हामीले उठाउन समाजमा चाहिँ एउटा स्थायित्व दिनका निम्ति एउटा सहयोग गर्नुपर्छ भन्ने एउटा भावना तपाईँ हामीले जागरुक हुनुपर्छ भन्दै उहाँलाई तपाईँहरूले जे जति सक्नुहुन्छ यहाँहरूको चाहिँ गच्छे अनुसारले, यहाँहरूको चाहिँ स्वेच्छाले सहयोग गर्नको लागि पनि हार्दिक अपिल गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु।
होइन
हस्त धन्यवाद, नमस्कार।
होइन।